मलमपट्टि हुने रहेछ त, नदेखिने घाउको त के को मलमपट्टि हुनु। मलाई यहाँ निन्द्रा नलागेर कस्तो भएको छ, चाहिँ कुर्तै सुत्छ।
हत्तेरी, आजको रात त मेरो यहीँ बित्ला जस्तो छ। मुसीको आमा ढोका खोल न हौ। ढोकै खोल्दैन यार। मलाई थाहा थियो त तिमी नै हो त्यो परीको आइडी बनाएर मसँग बोलेको भनेर। मैले त चेक मात्र गर्न खोजेको थिएँ क्या, तिमी अरू केटाले बोलाउँदा जान्छौ कि जाँदैनौ भनेर। म त कहाँ त्यस्तो छु त अनि केटीले बोलाउने बित्तिकै जाने। हेर त आज त मेरो बिजोग हुने भयो नि त। राम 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 राम, यो चिसोमा म त मर्छु हो। खोल न हो ढोका। मुसीको आमा, ए मुसीको आमा ढोका खोल न। मुसीको आमा तिमी नै हो क्या मेरो जिन्दगी, तिमी नै हो। तिमी जतिको राम्रो मान्छे त को छ यो संसारमा भन त। म तिमीलाई कम्ती माया गर्छु मुसीको आमा। पार लाग्दैन साला मेरो जिन्दगी पनि। यता एट्याक हान्न खोज्यो उतै आएर छेकिदिन्छ, उता एट्याक हान्न खोज्यो उतै आएर बार लाग्दिन्छ। हे भगवान्, सब मान्छे सुध्रिन्छ, म चाहिँ किन नसुध्रेको होला क्या? जहिले यस्तो अप्ठ्यारो आपतमा आइपर्छु। हेर त आज मेरो बिजोग भएन। अब रातभरि म यही खाटोमा लड्छु होला। बिहान त म जिउँदो हुन्छु कि हुँदिनँ थाहा पत्तो पनि छैन। मुसीको आमा ढोका खोल न हो, अबदेखि यस्तो हुँदैन क्या, म तिमीलाई जिस्काउँदिनँ, विश्वास गर न हौ मेरो। ढोका नखोले पनि एउटा ब्ल्याङ्केट दिएको थियो भने नि रात त काट्थेँ नि, आज पार लाग्दैन मेरो। मुसीको आमा
भाग्यमा भन्दा पनि तिमीमा धेरै विश्वास गरेको छु। मेरो सबै नाता तोडेर तिमीलाई आफ्नो जीवनसाथी बनाएको छु। मेरो यो विश्वास कहिले नतोडिदिनु होला।
फुल दिन खोजेको थिएँ, फुल जसरी हजुरलाई सजाउन पाएको छु, कदापि मबाट त्यस्तो हुने छैन।
मेरो आफ्नो कोही नहुँदा तिमी हो। मलाई कसैले नसुन्दा तिमीले सुनिदिनु, मलाई कसैले नबुझ्दा तिमीले बुझिदिनु, सबैले मलाई गल्ती देख्दा तिमी त्यो गल्ती सुधार्ने बनिदिनु। किनकि मेरो सबै सम्बन्ध तोडेर मैले तिमीलाई रोजेको छु।
हस्, म हजुरको शिर निहुराउने काम कहिले पनि गर्ने छैन।
उज्यालो हुन लागेछ। आमामामामामामा, जिउ कामेको, कति साह्रो जाडो बढेछ हौ। धन्न आजको रात कटाइयो, अब त बाँचिन्छ होला। अब के गरेर हुन्छ बुढीलाई फकाएर यो परीसँगको किस्सा मिलाउनु पर्यो। यसरी त पार लाग्दैन नि। राम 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 राम।
राति कति छटपटिएँ म चिसोले। पोहोर पनि यस्तै काण्ड हुँदाखेरि ठक्करेनी देमाले लुङ्गीले छोपेको थियो। अब योपालि त दक्षिणालाई बोलाउँछ होला मेरो बुढीले। दक्षिणा बोलायो भने त दक्षिणाले त ख्वात्तै छोपेर मुती नै दिन्छ। मुत्नु मात्र होइन, अलिकति पितिक्क छेरी पनि दिन्छ। आमामामा। अनि यस्तो बेइज्जत त सहेर त म बस्दिनँ नि त। हत्तेरी, कसरी हुन्छ मिलाउनु पर्छ अब। खुट्टा ढोगेर हुन्छ कि के गरेर हुन्छ। मेरो खातामा 4-5 लाख रुपियाँ पैसा छ, बुढी तिम्रै पैसा हो यो, सुनको हार बनाएर दिन्छु भनेर हुन्छ कि के भनेर हुन्छ, नफगाइ हुँदैन, पार लाग्दैन नि। राम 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 राम, घर व्यवहारै चिलिम फर्किने रहेछ। अनि हे भगवान्, अब चाहिँ कुनै पनि केटीसँग यसरी नभेटाइदिनु है। राम राम राम, राम्री केटी भनेर त आफ्नै बुढी पर्छ। अनि आमामामामामामा, म सम्झिनँ नि अब पुरानो दिनहरू। हे प्रभु, पक्कै व्यवहार मिलोस् है प्रभु, मेरो व्यवहार मिलेन भने त म त चिप्लिन्छु नि। अब हुँदैन नि यसरी त। मुसीको आमा, अन्तिमचोटि हो, मलाई माफ गर ल, अन्तिमचोटि, आइन्दादेखि यस्तो गल्ती मबाट हुँदैन नि। मुसीको आमा प्लिज ल प्लिज, अन्तिम, अबदेखि यो भँडारी सुध्रिन्छ, भँडारीको कसम सुध्रिन्छ अबदेखि यो भँडारी।
उज्यालो भयो। सानीमा
उज्यालो भइसकेछ हौ म त। ए सोनिया उठे, उठ छिटो गर, चिया सिया बना, म त छिटो उठ। ए डाडु कुच्ची,
मम्मी तपाईँलाई दिनदिनै एउटै कुरा उठ उठ भन्नु वाक्क लाग्दैन भने कहिले कहिले त सुत पनि भन्नु नि हौ।
कति बज्यो थाहा छ? अहिले रात लामो हुन्छ, दिन छोटो हुन्छ, र पनि निन्द्रा पुग्दैन तिमीहरूको। 6 बज्नु आँटिसक्यो होला। उठेर काम कुरो कता कता समात्नु छैन। अहिले तेरो मुमा आएर बिहान बिहानै सुत मलाई नै कराउँछ तेरो मुमाले। उठ चिया बना, म उयो खोर सोर्छु।
कहिले पनि राम्ररी सुत्नु दिएन हौ, छ्या यस्तो घरमा त। गएँ म उठेँ।
तेरो पोइको घरमा गएर मजाले उप खुट्टियालाई 10 बजेसम्म सुतेर देखा न।
देखाउँछु देखाउँछु, यहाँ सुख नपाएपछि क्या कोहीको घरमा त पाउँछु होला नि त।
ए भोलि गएर तेरो पोइको घरमा गएर हेर नानी, के भन्नु नभन्। मेरो मम्मीले उठ भनेको भए उठेको भए हुन्थेछ। त्यत्रो 6 बजे सुत्दा यहाँ त 2 बजे उठाउँछ। मम्मी आमा आमा भनेको खेरी नि, त्यतिखेर म मऱ्यो भने नि भूत भएर तेरो गालामा झ्याम्म हिर्काउँछु। अर्का घरमा गएर त गरेर खानु साह्रो पो छ त नानी। अर्काको आमाको चित्त बुझाउनु, अर्काको छोराको चित्त बुझाउनु, अर्काको छोरी नन्दा आमा जो होला उनीहरूको चित्त बुझाउनु त छोरी मान्छेलाई गाह्रो छ। अहिले नै सिक्नु राख्नु। माइतीमा अर्जापेको छोरी चेलीले घर गरेर खान्छ होइन नि त इस। अनि मैले जस्तै तैँले पनि जहिले बनाइ खानुपर्छ, तेरो माइतीले सिकाएको भए पो, तेरो माइतीले सिकाएको। तर मैले त सिकाइरहेको छु होइन। म त भिडियो गरेर पो राख्नु पऱ्यो, एउटा यसो भिडियो गरेर राख्नु पऱ्यो कि। अनि पछि गएर तेरो माइतीले सिकायो, तेरो माइतीले सिकायो भन्दाखेरि भिडियो पठाइदिनु पऱ्यो, सम्झिने हेर्नु त मैले सिकाएको थिएँ भनेर फ्याट फ्याट लाउनु पऱ्यो। अहिले सुत्न, अहिले त सुत, यति यो उमेरमा तिमीहरू सुत्यो भने पछि गएर तिमीहरूको भविष्य सुत्छ। अनि त्यस पछाडि आफू त उठेर के गर्छस्, तेरो भविष्य सुतेको सुते गर्छ, उठ्नु मान्दैन। अनि खा अनि रु, म भइन्जेल त लु आफूले पाएको छोराछोरी हो, जति जे गरे नि तेरो बुहारीसँग सबैसँग लुकाएर चोरचार गरेर तँलाई हेर्छु म। फित्त मरिगएपछि त हेर नानी, आमा बाउ मरिसकेपछि माइती कहिले आफ्नो हुँदैन नि, बुझिराख। पराई नै हुन्छ माइती। अर्काको छोरी उसले पनि त लिएर पाल्नुपर्छ, तेरो पहिले तँलाई पाले जसरी। चक्र हो, जीवन चक्र हो। माइती कहिले आफ्नो हुँदैन। माइतीले 1 लाख दिएको र घरमा तैँले 10 रुपियाँ कमाइस् भने त्यो 10 रुपियाँले जित्छ, बुझिस्? अहिले सम्झाउँदा नमान, म केही भन्दिनँ, केही भन्दिनँ। झन् अचेल कसैलाई पैसा चाहिँदैन कि क्या हो? यो पैसा ब्याज उठेको त ब्याजमै लाउनु पर्यो भनेको आउँदैन। यो कुच्चीले थाहा पायो भने सर्लक्क खान्छ। बोकेको थोरै दिन भएन हौ। अचेल सबैसँग पैसा मुठा मुठा हुन्छ कि क्या हो? उसले त दिनु आउँदो मान्छे पनि खोज्नु।
म एकछिन बाहिर गएर आउँछु ल,
किन?
काम छ।
छिटो आउनु ल, मलाई कस्तो डर लागिरहेछ।
किन डर छ?
अनि हजुरले घर छोडेर आउनुभएको छ, हजुरको नानाले केही गर्नुभयो भने अब?
ए केही गर्दैन हौ। यदि नाना आएको देख्यौ भने फ्याट्ट ढोका लगाइहाल्ने, अनि त्यहाँदेखि मलाई फोन गर्ने।
हजुरको नानालाई ढोकाले छेक्छ र?
उसो भए मै बाहिरदेखि चाबी लगाएर जान्छु ल।
हस्,
ओके, म भरे आउँदा सब्जी पनि लिएर आउँछु।
हुन्छ।
ल राम्रोसँग बस है।
माया पहिलो र दोस्रो भन्ने नहुँदो रहेछ, जति बेला जोसँग नि हुने रहेछ। मलाई उहाँको कति धेरै माया लागेको।
पापिनी खुब पाठी भएर मिलाउने होइन त लमी, तैँले गरेर मेरो भाइले घर छोडेर गयो। चेली माइतीको सम्बन्धको बिचमा फाटो ल्याउने तै हो, तैँले होइन त्यो अर्काको ओछ्यान सोनु लगाउने, मेरो भाइलाई थकाउने।
बिहान बिहानै हाँगे कहाँ मेरो मान्छे खोज्नु नआइज है।
के अरे के अरे कुरौटे लमी काहीँ नभएको।
तेरो भाइले घोडा चढ्नु जाँदाखेरि अर्काको जात भएन, अर्काको बुढी भएन, गर्ने बेलामा तिनीहरू मजा गर। अहिले तँ आएर मेरो मान्छे दिनदिनै खोज्छस्।
के अरे के अरे तै त हो नि माथि भएर मेरो भाइले हेर्छ, मेरो भाइले हेर्छ। तैँले नै कति कुरा तिमीलाई थाहै छैन आइएमा, मैले कति मिलाएको भनेको तेरै मुखले होइन।
नहेरिकन चाहिँ कसरी भुँडी बोकायो त तेरो भाइले चाहिँ?
तैँले गरेर हाम्रो बिचमा सम्बन्धमा फाटो ल्याएको छस्। तै होस्, रात दिन म रुएर कसरी बस्नु परेको छ, मेरो मनमा यहाँ कति आगो दनदन बलेको छ, तैँले गर्दा होस्। हेरौँला हेरौँला, तेरो पनि छोराहरू छ, हेरौँला। अर्कालाई जे गरेको छ आफूले भोग्नु पर्दैन भनेर ढुक्क भएर नबसे हुन्छ, तेरो पनि दिन आओस् मेरै जस्तो हेर्छु।
हेर हेर, तेरो आँखा च्याती च्याती हेर, के के हेर्छस्। त्यसले बुहारी पाउँछ, त्यसको भाइले बुढी पाउँछ, आफू खाइ नपाई छालाको टोपीलाई।
यहाँ नाटक मञ्चन भइरहेको छ, खुब रमाइलो है, साह्रै पो मनोरञ्जन छ त।
दुखो खोइ हेरौँ, हेर यी टुटुल्कै उठेछ। झन् तिमीलाई चाहिँ खालि लुकेर हेर न, बिचमा नआऊ भनेको।
झगडा गरेको देखेर बिर्सिहाल्दो रहेछु अनि अघि बिचमा आउँछु। होइन, यसले त मन्दिरको घन्टी सम्झिन्छ कि क्या हो दक्षिणा दिदी, भेटे पछि बजाउँदै जान्छ त।
बुढी सुन न, बुढी सुन न।
म पागल हो पटक पटक धोका खाने?
अब भइगयो त, मैले त तिमी अरू केटाले बोलाउँदा जान्छौ कि जाँदैनौ भनेर चेक पो गरेको थिएँ त।
ए तपाईँले चेक गरेको मलाई? कस्तो खालको चेक हो? जहिले जहिले चेक गर्छौ यसरी नै?
होइन, अब अरू केटासँग भेट्न जान्छ कि जाँदैन भनेर मैले चेक गरेको, अब तिमी नै हो भन्ने मलाई थाहा थियो त।
हेर्नु बुढा, यो भन्दा अगाडि पनि यस्तै यस्तै भएको थियो र मैले माफी दिएको थिएँ। अनि फेरि अझ अहिले आएर त के भयो, भेट्न आउँछौ कि आउँदैनौ भनेर। अरे
अनि हो त, अनि अब त्यो मैले जानी जानी होइन, तिम्रै ऊ लागि गरेको हो। अब एकचोटिलाई चाहिँ माफ देऊ न।
तिमीलाई चाहिँ कस्तो खालको माफी हो बुढा, जतिखेर पनि माफी माफी। अहिले आएर तिमी माफी माग्छौ? मैले अलिकति यताउता बसेर अलिक बसेर टिकटक बनाउँदा ओर्दाखेरि त आमामा झम्टेर खाम्ला जस्तै गर्थ्यौ। अहिले आफ्नो अलिकति गल्ती हुँदाखेरि माफी देऊ न बुढी, माफी देऊ न बुढी भन्न लाज लाग्दैन तिमीलाई? दुनियाँ केटीहरूसँग चढ्दै हिँड्यो आफू चाहिँ, अनि अलिकति माफी माफी भन्न सुहाउँछ तिमीलाई? सुन बुढा, तिमीले नि सात फेरा लाएर वचन खाएर आएको हो कि होइन, लेखो हो कि होइन मलाई भन त?
हो नि।
अनि त्यत्रो वचन खाएर ल्यायौ अहिले, अनि के दुनियाँलाई हेर्न लाज लाग्दैन? एकचोटि त लु मैले माफी दिएँ दिएँ, अनि फेरि अहिले पनि आएर यस्तै गर्छौ जतिखेर, के मैले चाहिँ माफी दिएर सक्छु?
अब भइगयो त, नरिसाउ न, म तिम्रै हो क्या, म तिम्रै हो, नरिसाउ न बुढी।
अँ हो रहेछ हो रहेछ बुढा, तिमी मेरै हो रहेछौ क्या, त्यही मेरै भएर होला मेरै अधीनमा रहेको होइन त? जहिले जहिले माफी दिन पर्ने मैले, कस्तो मेरो हो तिमी, कस्तो खालको चाहिँ मेरो हो क्या बुढा तिमी?
अब म तिमीलाई केही भन्दिनँ, तिम्रो इच्छाले के के गर्छौ सबै थोक गर, तर एकचोटिलाई चाहिँ माफ देऊ ल।
मलाई त्यस्तो गर्यौ कि बुढा? हेर छोरीहरू छन् हाम्रो, थाहा छ नि, छोरीहरूको पनि भविष्य सोच न, सोच्दैनौ अलिकति अलिकति केही छैन, माया छैन? थुक्क बुढा, तिमी कस्तो, तिमी त कुकुर भन्दा पनि गए गुज्रेको भयो क्या। कुकुरले पनि वफादार हुन्छ क्या कुकुर पनि, तिमी त त्योभन्दा गुज्रेको भयो। तिमीलाई देख्दा घिन लाग्छ हौ बुढा, छि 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 छि।
भयो त, अब एक खेपलाई चाहिँ गरिदेऊ ल।
तिमीलाई नि म माफ गर्न सक्दिनँ हेर बुढा, बुझ्यौ? म सक्दिनँ तिमीलाई माफ गर्न। तिमी के कुकुर पनि भन्नु, तिमी जस्तो थियो तिमी त्यस्तै रहन्छौ क्या, दुनियाँ केटीलाई लिएर हिँड्ने। जति माफ दिए पनि नि तिमी कहिल्यै सुध्रिने रहेन रहेछौ। लि तिमी एक्लै यसरी नै बसिराख ल, म चाहिँ हिँडेँ।
अब रिसाएर मर्ने गरी भएको छ। अब यसको रिस देखेर त यसले भात दिन्छ जस्तो त लागेन मलाई। जान्छु दक्षिणाकैतिर, दोष भने पनि दुश्मन भने पनि त्यही हो, यति एक गाँस भात मागेर खान्छु।
यो मेरो ढाड के साह्रो दुखेको, यो डाँडे कुचीलाई चटक्क लुगा मिलाएर ल राख्न नानी भनौँ, घ्याझ्याङ्ग बोक्सीको जगरा जस्तो राख्छ। मैले पट्टाइदिनुपर्छ, के गरेर खिच्छ नि।
मम्मी तरकारीमा झोल कति लगाउनु?
त्यहाँ उयसमा कलमा हेर दुईवटा बाल्टिन छ होला सेतो, त्यसको दुई बाल्टिन लगेर लगा, थोर भयो भने मटरै लगेर लगा न।
अनि त्यत्रो धेर हुँदैन?
थाहा रहेछ त धेर हुँदै हुन्छ भनेर सोधिराख्छस्। यत्रो वर्ष भयो तँलाई थाहा हुँदैन कसरी कति लाउनुपर्छ, कतिजना छन् पुग्ने लगाउनु, नुन कति लाउनु, चामल कति बसाउनु भने अझै पनि सोध्छस्।
यो हाम्रो मम्मीलाई त सोद्धा पनि नआउने नसोद्धा पनि नआउने, भरे तरकारीमा नुन धेरै भयो भने पनि गाली गर्नुहुन्छ, थोरै भयो भने पनि गाली गर्नुहुन्छ। यो भान्जी हुनु चाहिँ गाह्रो रहेछ।
त मात्र भान्से भएको, म पनि भान्से भएरै आएको, अहिले पनि भान्से नै छु। धेर किचिङ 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 नगर, कति पकाउनुपर्छ के पकाउनुपर्छ विचार गरेर पका।
ल
अचम्म छ हौ, अचम्म लाग्दो, उदेक लाग्दो भन। त पाहुना होस्, हिजो आएको होस् र कति रस लाउनु मम्मी, कति नुन लाउनु भन्छन्। नुन कति लाउनु भन्, ऊ यहाँ प्याकेट रहेछ, दुई प्याकेट छ, लगेर लगा। नुन पनि लाउनु जानिस् भने भएन भने जा गाउँभरि पैसो माग, 6-7 केजी पैसो मागेर लगा। यसले त मलाई वाक्कै लाउने रहेछ हौ। चम्म पाहुना जत्तिकै कति लाउनु कति लाउनु, अब त ढुक्कै घर धान्नु पर्ने हो। तर मैले बिगारेको, हाँगे गाउँले त भन्छ क्या, तैँले बिगारेको तेरो छोराछोरी काम गर्नु दिँदैनस्, आफै घोटिन्छस्, अनि तेरो छोरी केही जान्दैन भन्छ। हो, हुनु चाहिँ हो।
सानेम्मा, सानेम्मा,
हौ ल, बिहान बिहान के भनेर आयो यो हाँगेको आमा फेरि? होइन, के भयो बिहान बिहानै आयो त? के भयो,
म त रातभरि सुत्न सकेको छैन हौ सानेम्मा।
के भयो?
हाम्रो कान्छालाई कति सम्झाइ बुझाइ गरेँ, झगडा पनि गरेँ, माने, घरबाटै निकालिदिएँ।
म त अनि घरबाट चाहिँ के भनेर निकाल्नु?
अनि के गर्नु त, भन्दा पनि सुन्दैन, फकाउँदा पनि मान्दैन। म त के गर्नु हौ सानेम्मा, म त टेन्सनमा।
हाँगेमा अब यस्तो अरे क्या, गु आउँदा पो हग्नु त जबरजस्ती हग्यो भने त कन्डो पो च्यात्तिन्छ त। तिमी त्यसो नगर न, अब नरिसाउ कि, रिसाउनु त तिमी त फेरि रिसाएर ठुस्केर गइजान्छौ फाक्लुङ फाक्लुङ गर्दै, जबरजस्ती उठेर रिसाउनु चाहिँ नरिसाउ। तर हेर हाँगेको आमा, तिम्रो खम्बासिङ बुबुलाई पनि तिम्रो बुढालाई पनि तिम्रो माइतीले नस्वीकारेको नि हो कि होइन भन। नजा भन्दा तिमी माया मार्नु नसकेर आएर बस्यौ, बिहे गर्यौ। तिम्रो सासूले पनि तिमीलाई नस्वीकारेको, बुबुले थपक्क छुट्याएर सुखमा राखिराखेको छ अहिले। मजाले बुढा र बुढी जस्तो सुकै जे पर्दै आए पनि बुढाबुढी छुट्टिनु सकेको छैन। छोडिदेऊ, गरेर खान्छ भने छोडिदेऊ क्या, आशीर्वाद दिने हो क्या। अब दुईजना छुट्नु सक्दैन त के चाहिँ गर्छौ?
हुँदैन क्या सानेम्मा, हुँदैन। मैले कसरी जवाफ दिनु के मेरो माइजूलाई? मेरो जिम्मामा बसेको छ, मेरो त यहाँ टुटी जान्छ नि। हिँड न सानेम्मा।
जिद्दी नगर न, जिद्दी नगर, सम्झाउनु पर्छ क्या। सम्झाइ बुझाइ आफूलाई सम्झाइ बुझाइ गर र सोच, सम्झाइ बुझाइ गर आफूलाई। अब उनीहरूलाई सम्झाउने हुँदैन, ए उनीहरूको मायाको उयो शक्ति अहिले सगरमाथा भन्दा चुचुरामा पुगेको छ। तिमीले छुट्याएर सक्दैनौ अब, तै पनि छुट्याउनु पनि पाप हो, पेटमा बच्चा छ, बुझ न तिमी हाँगेको आमा। बरु माइजूलाई बजाइ बुझाइ गरौँ, नगर न हाँगेको आमा, त्यसो नगर। अब तिमीले आफूले आफूलाई बुझाउनु पर्छ। अब बरु भयो भने त तिमीले पो उनीहरूको सम्बन्ध लु गरेर खाऊ भनेर भन्नुपर्छ।
सानेम्मा, मैले हप्काएँ पनि, त्योसँग झगडा पनि गरेँ। अब मेरो आँसु देखाएर त्यसले रुएर सम्झाइ बुझाइ गरौँ न ल। मेरो माइतीको मन कसरी नपग्लिएला त। हिँड न चल,
ल ल ल, एकछिन सासूको बेहोरा थाहै होला, म यति सोधिहाल्छु कि, अनि जाउँ ल।
एकचोटि जाउँ न, छिटो गर न।
ल ल।
अरे कस्तो जिउ दुखेछ। अरे भनेको बिहानै उठेर यो धनौरी कहाँ गएछ? यसरी बिहानै उठेर काममा त नजानु पर्ने हो।
पापा, अनि कि आज मैले नि सपनामा मोमो देखेको थिएँ।
ए
अनि कि खानु आँटेको थिएँ, बिम्जिहालेँ।
ल,
पापा, बनाइदिनु न मोमो।
मोमो बनाइदिनु। अब बनाउनु त बनाउनु, तर के सामान छ कि छैन? पक्कै खाने हो त? तिमी बस्दै गर, म गएर किचनमा हेर्छु के के सामान छ ल, हेरेर म बनाउँदै गर्छु। एकछिनमा उठ्नु।
ल अब यस्तै भयो, मन नदुखाऊ है। मेरो मायालाई साक्षी राखेर म तिमीलाई आज आफ्नो श्रीमती स्वीकार्दैछु।
पर्दैन पर्दैन। तिमीलाई मैले पाउमा होइन, तिमीलाई मैले मनमा राखेको छु।
FUTURE future, future माने फुटुरे होइन, भविष्य, बुझ्नुभयो नि? GOOD good, good माने राम्रो, गड होइन नि फेरि। COME कम, कम माने आउनु, बुझ्नुभयो नि? हेर्नु ममा, तपाईँ यसरी अनुहारमा जे पाए त्यही नलाउनु है अबदेखि चाहिँ। तपाईँ यत्तिकै राम्री हुनुहुन्छ मेरो मुमा, बुझ्नुभयो नि? मान्छेले पत्याउँदैन के। तपाईँ ठुलो मान्छे, ठुलो मान्छे जस्तो भएर हिँड्नु न। मान्छेले बेकार कुरा काट्ने बाटो त्यसरी नबनाउनु है, बुझ्नुभयो नि?
नानी, अचेल तेरो मम्मी कता जान्छ हौ नानी? होइन, कहाँ जान्छ के गर्छ थाहा छैन। म यत्रो गाली गर्छु, जताभावी बोल्छु, त्यही पनि एक शब्द पनि लगाउँदैन, फिर्काउँदैन शब्द पनि केही। मुख पहिले त यसो केही भनौँ भने पेटेटेटे मुख चलाउँथ्यो, अहिले त मुख पनि चलाउँदैन, पुरै इमान्दार भएको छ। यसको चाला के छ है नानी? पापा विदेशमा छ अहिले त, बुढो विदेशमा, बुढी जति अर्काको बुढासँग सुई, त्यस्तो छ जमाना। अलिक याद गर है नानी, तेरो मम्मीको कता जान्छ के गर्छ अलिक विचार गर्ने।
हाम्रो मम्मी त्यस्तो हुनुहुन्न, हाँगे आमाकोतिर जानुहुन्छ नि, त्यतै जानुहुन्छ।
हाँगेको आमाकोमा जान्छ भनेर त ढुक्क पर्छस् कि भरे हाँगेको आमा होइन उता अर्कैतिर चाहिँ गएको रहेछ भने चाहिँ त्यतिखेर चाहिँ के गर्छस् नि?
अब जान्छ भने जाओस् न त, अनि कि रोक्नु सकिँदैन होला जाने मान्छेलाई। हाम्रो बाउले अर्को पाउँदैन र जति पाइहाल्छ नि।
पाउँछ नि बाउले त पाउँछ नानी, तर नि बाउले पाएर भएन नि त, आफ्नो मम्मी जस्तो नि नानी कहिले पनि हुँदैन। बाउले त लुल्याउला, उसलाई त होला, उसको लागि त हुन्छ, तर तेरो लागि हुँदैन बाबु। हेर है, आफ्नो मम्मी जस्तो हुँदैन। सौतेनी आमा भनेको सौतेनी आमा नै हो। अर्काको सौतेनी आमाले आफ्नो आमाले ड्याम ड्याम कुटेको, त्यो सौतेनी आमाले चाटेको मिल्दैन है बाबु, कहिले पनि मिल्दैन नि। छोरी मान्छेलाई होस् छोरा मान्छेलाई होस्, आफ्नो आमा आमै हो। बाउले ल्याइहाल्छ भनेर ढुक्क नपर्ने। फेरि अलिक मम्मीको चाहिँ ख्याल गरे, याद गर। अचेलभरि चालचुल छैन, फुत्तै बिहान निक्लेर हिँड्छ, कता जान्छ कता जान्छ, घरमा एकचोटि आउने होइन। यत्रो गाली गर्छु कराउँछु तै पनि सुन्दैन, चुपचाप लागेर सुनिरहन्छ, जुवाब कहिले पनि फर्काउँदैन।
के ख्याल गर्नु मैले अब?
दिदी, मैले त सिन्दुर पोते गरेँ नि कमलसँग।
ए हो र, लु बधाई छ कमला। लु समाजले खोज्ने भनेको नै यति नै हो। धन्न कमलले छिट्टै बुद्धि पुऱ्याएछ तिमीलाई सिन्दुर पोते लगाइदिएर नि। लु म चाहिँ एकदम खुसी छु है।
अनि अहिले यहीँ आएर बस्नु भएको छ।
ए हो र, यतै छ कमले?
हजुर।
ए अनि अहिले चाहिँ कता गयो नि?
अहिले पसलतिर जानुभएको छ कि।
ए हाँगेको आमा त नि हौ मेरोमा आएको थियो कि, आमामामा उफ्रेर त लमी मेरो भाइलाई मिलाइदिने भनेर मसँग कम्ता उफ्रेर गयो हाँगेको आमा। यतातिर उसको कमले यहाँ सिन्दुर पोते गरिसकेछ, उहाँ मसँग चाहिँ खुब आएर उफ्रेको छ उफ्रेको छ। जे होस् राम्रो गरेछौ क्या। मलाई त लमिनी अरे, म त कम्ता रिसिएको होइन, म लमिनी जस्तो देख्छु होइन कमला?
मेरोमा पनि अस्ति आएर कि नाना थरी भनेर मेरो भाइ त कलिलो रे, मेरो कलिलो भाइलाई मोहनी लाएर फसाइस् यता त्यता, तँलाई भरे त्यस्तै चाहिएकै मान्छे नै चाहिएको भने तँलाई म राँडाकुँडा खोजिदिन्छु, किन मेरो भाइलाई फसाएको भन्दै के के भनेर जानुभयो यहाँबाट।
ए त्यसको भाइ कलिलो अरे, मैले चेकजाक गरिसकेको छु, अब थाहा हुन्छ झरेपछि कलिलो हो कि छिपेको हो भनेर। हेर नरिसाउ कि कमला, तर कमले चाहिँ छिपेको नै हो। के को त्यसको भाइ कलिलो हुन्छ? मुखले भने जस्तो त्यस्तो हेर्दाखेरि कम्ती छिपेको देखिँदैन। उसको भाइ कलिलो अरे, कलिलो भएको भए अब झर्नु आँटिसक्यो अनि थाहा पाउँछ, अब झरेपछि थाहा पाउँछ त्यसको भाइ कलिलो कि छिपेको हो भनेर।
अनि नानाले त त्यो बच्चा पनि फ्यालिदेऊ भन्दै भन्नुभयो मेरो त।
ए त्यसो पनि भन्यो? अनि यसो भनिदिनु पर्दैन त, तिम्रो हाँगे फ्याल्नु नि, के अर्काको बच्चा फ्याल्नु लगाएको भन्नु नि, एकचोटि हाँगे फालेर देखाउ त भन्नु पर्दैन त। अर्काको बच्चा फ्याल्नु, फ्याल त फ्याल भन्नु कति सजिलो भनेको नि, उसको चाहिँ छोरा फ्याल्नु नि, किन अर्काको बच्चा चाहिँ फ्याल्नु भनेको? अचम्मै यो हाँगेको पनि, हाँगेको आमा पनि भन्नु नसक्नु होइन, यस्तो छ नि आमामामामा, कहीँ नभएको छ। आफ्नो बच्चा चाहिँ फ्याल्नु नि, अर्काको बच्चा चाहिँ किन फ्याल्नु भनेको होला? अचम्मै।
जे होस् खुसी लाग्यो मलाई तिमीहरूले बिहे गरेछौ, अब गरी खाऊ। अब त्यही हो, राई लिम्बूको बाउआमा अलिकति झर्की फर्की गर्ने हुन्छ होइन। अब तिमीहरू छेत्री बाहुन पऱ्यौ, अब त्यही हो, झर्की फर्की गरे पनि राई लिम्बू मतवालीको मन कमलो हुन्छ क्या। त्यही भएर अब यसो एक दुई वचन भने पनि सहेर यसो गरी खाऊ। म छु तिमीलाई आँट दिने, साथ सपोर्ट दिने, तिमी डराउनु पर्दैन क्या। अझै पनि केही पऱ्यो भने म छु, मलाई भन, म तिमीलाई हरदम साथ दिन्छु तिमीलाई। हाँगेको आमासँग लड्नु पऱ्यो भने म तयार छु तिम्रो लागि हो भने चाहिँ, सत्यको लागि म तयार छु एकदम लड्नुलाई। अस्ति पनि कति लडेँ तिम्रो कारणले, कति बाजे बाजे नि, मलाई के के भन्यो भन्यो नि त्यो हाँगेको आमाले। मलाई मात्र छ, मेरो तिनवटा छोराछोरीलाई सरापेन कि, तर सत्यको बाटोमा हिँड्नुपर्छ। त्यसले सरापेले के गर्नु, झिँगाको सरापले डिङ्गा मर्छ। अचम्म, सत्यकै जित भयो। जे होस् म खुसी छु। तिमीहरू माया गर गर गर, माया गर्नु चाहिँ नछोड। कहिलेकाहीँ त अब बाझो भइहाल्छ, बाध्यमा फेरि डिभोर्स डिभोर्स चाहिँ नभन नि, फेरि मिलेर बस्नुपर्छ। कहिलेकाहीँ त बुढाबुढीमा यसो झगडा भइहाल्छ नि। चुल्हा त अगुल्टो ठ्यास ठ्यास ठुसु नगरिकन बल्दैन भने बुढाबुढीमा झगडा भइहाल्छ नि। भरे झगडा भयो, यसले मलाई यसो भन्यो भनेर कुम्लो बोकेर हिँड्लाउने फेरि, अनि फेरि बिजोग होला।
दक्ष, ए दक्ष, दक्षिणा हौ। छैन कि क्या हो? दक्षिणा के हुन्थ्यो, एक डल्ला भात मागी खान आएको, दक्षिणा घरमा जिन्दगी बस्ने भएको। साला यो जिन्दगीले नि मलाई त कहाँ पुर्याउँछ हौ। गाउँतिर गाउँमै मान्छे भेटिँदैन, घरतिर गइ नसक्नु छ। दक्षिणा छैन त घरमा, के बोलाउनु, बरु दिपिकाकैतिर गएको होला हौ, उतै जान्छु, अलिकति लाउनु पनि पाइन्छ दिपिकाकोतिर त, उतै जानु पर्ला।
यिनीहरू पक्कै पनि झगडा गर्नु हिँडेको हो। नाना,
होइन के भएको? हाम्रा गाउँका मान्छेहरू त सबै कुदेका कुदै गर्छन् त, अनि यो झुप्पी पनि युके लाउरे हुन आँट्यो कि क्या हो? हुँदैन है युके लाउरे त, उमेर हेर न उमेर, वृद्ध भत्ता खाने उमेर भइसक्यो। हाम्रो गाउँका मान्छेलाई के भएछ? जो पनि कुद्दै मसँग ठोक्किँदै, जो पनि कुद्दै मसँग ठोक्किँदै हिँड्छन् त। पुर्खाले भन्थे ओह्रालो लागेको मृगलाई बाछीले पनि खेद्छ भनेर। हुन त हो, घर जाउँ घर गइ नसक्नु छ, गाउँ हेर गाउँको यस्तो हालत विचित्र छ। किन पो कुदो, के को लागि कुदो? अचम्म, जेसुकै होस् है, आफू भोकले सिद्धिने बेला भइसक्यो।
उता जाँदैछ झगडा गर्नुको लागि होला क्या। तेरोलाई चाहिँ खालि झगडा गर्नु कहाँ हिँडेको होला नि? हो क्या हो, हिँड्नु न छिटो। तर यसले पनि
हन दिदीबहिनी कसेर कता हिँड्ने हौ?
खै यसले भन्छ सानेको आमा र हाँगेको आमा कहाँ झगडा पर्नु जाँदैछ भन्दै थियो, अनि हिँडेको नि।
हुन्छ चाहिँ, अहिले म नयाँ घरेनीकोमा पुगेर आएको। वहाँनिर कमले त नयाँ घरेनीकोमै मजाले आएर यतै बस्दो रहेछ।
ला हो र,
अँ, कमले र कमलिनीले त बिहे पनि गरेछ, सिन्दुर पोते लाएर उहाँ सुन टिलिक्कै टल्काएर बसिरहेको छ।
लु राम्रो गरेछ अब चाहिँ नि, बल्ल ठिक भएछ।
त्यतिकै त हाँगेको आमाले माइतीको फुटानी लाउँदैन रहेछ नि, मेरो माइती यस्तो धनी त्यस्तो धनी भनेर। साँच्चीको धनी नै रहेछ र पो फुटानी पनि लाउँदो रहेछ त।
धनी त बेसकन धनी छ अरे हौ भनेको सुनेको।
वहाँनिर उहाँ पहाडमा कति अलैँची खेतीहरू छ अरे। अब त गाह्रै पर्छ तिनीहरूलाई छुटाउनु दिपिका, त्यो हाँगेको आमाले।
हेत्तरी दक्षिणा नछुटुन् पनि है, बिचरा बल्ल नयाँ घरेनीले न्याय पायो है, माया दियो नि त्यो कमलेले।
त्यही त नि, उहाँ बिहे गरेर मजा वहाँनिर बसिरहेका छन् राम्रो राम्रो गरेर।
बिचरा कति पिरमा डुबेको थियो बरा, अब चाहिँ ढुक्क भयो होला त्यसलाई पनि।
अँ, अब त कसैले छुटाएर छुटाउनु सक्दैन क्या।
नछुटाओस् पनि नछुट्याउन् पनि, अब त्यति भएपछि कसैले केही गर्नु सक्दैन। लु यसको कुरा सुनेर हेर न बिचमा हिँडेको, जाम हिँड।
ल ल, हिँड्न।
हेलो गाइज, अब एकछिन भए पनि यो जाडाको मौसममा यसो ग्रुपमा जोड्यौँ है हजुर। अब हजुरहरूतिर त के कस्तो छ, चिया नास्ता भयो कि भएन कि? हामी त यहाँ चिया नास्ता खाएर पुरा जाडोमा जाडो मनाइराखेका छौँ। हजुरहरूकोतिर कस्तो होला, ढुस्से कस्तो लागेको छ, जाडो कस्तो छ, मौसम कस्तो छ? हाम्रोतिर त यो पूर्वतिर त राम्रो छ है, घाम बिहानैदेखि लाग्छ, एकदम रमाइलो छ, राम्रो छ। अहिले त अब फुर्सद के कस्तो के हुनुहुन्छ, कता हुनुहुन्छ, के हुनुहुन्छ गाइज? धेरै दिन पो भयो टिकटक लाइफमा नबसेको पनि। अब आज चाहिँ एकछिन यसो हजुरहरूको याद आयो के, याद आएर अनि यसो एकछिन जोड्यौँ न त, एकछिन चिया नास्ताको टाइम सकेर चाहिँ यसो एकछिन बसौँ भन्ने लागेर अनि एकछिन बसेको के गाइज। अब यता पनि हेर्नु न, हाम्रोतिर पनि अहिले धमाधमै छ, यसो आलुहरू गोड्ने, सागसब्जी लगाउने, त्यस्तै धमाधमै छ, खासै फुर्सद पनि छैन। हजुरहरूको पनि त त्यस्तै होला नि, अब सबैतिर अहिले अब हिउँदाको मौसम सबैतिर त त्यस्तै नै होला। त्यही भए पनि गाइज म एउटा सानो टुक्रा भजन सुनाउँछु, सुनिदिनु होला, कस्तो लाग्छ त्यसको प्रतिक्रिया चाहिँ पठाइदिनु होला है गाइज। म बुढी मान्छेको राम्रो मानेर गिफ्टहरू फालिदिनु होला, दिनु होला है गाइज। म सानो टुक्रा भजन सुनाउँछु। नमस्ते। हस्। छोरा पायो छोरी पायो, छोरा पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हौ राधेश्याम, पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर। छोरो पायो छोरी पायो, पर्दा सेवा गर्ला भनेर हो राधेश्याम, पर्दा सेवा गर्ला भनेर। हुर्क्यो बढ्यो घरै छोड्यो, हुर्क्यो बढ्यो घरै छोड्यो, सेवा गर्नु पर्ला भनेर हो राधेश्याम, सेवा गर्नु पर्ला भनेर। हवस् त गाइस, कस्तो लाग्छ हजुरहरूलाई यसको प्रतिक्रिया दिनुहोला।
म मोल्छु कि यति भाँडा त म मोलिहाल्छु नि।
तिमीलाई यस्तो बेलामा कसरी काम लाउनु हो? अब तिमी र म बुढाबुढी, अब मैले गर्दा पनि त हुन्छ नि। अब ठ्याक्कै 9 महिना पुगेपछि अनि त्यहाँदेखि तिम्रो पालो। ल म बसेँ।
म गर्छु कि मान्छेले देख्यो भने के भन्छन्?
यहाँ छोडिदेऊ न, मान्छे सान्छेहरू देख्छन् हेर्छन् जान्छन्।
ए यो खुकुरीले त मेरो भाइलाई भाँडा माझ्ने पो बनायो। कमले हिँड। आवेशमा आएर मैले तँलाई के के भन्यो होला, नाना हो है भनिहाल्छु नि, माइन्ड नगर्ला कमल, हिँड घर हिँड।
माइन्ड गरेको छैन हौ नाना, तपाईँले तपाईँको अधिकार निभाउनु भयो, तपाईँले कर्तव्य आफ्नो निभाउनु भयो। म आफ्नो घर बनाइसकेको बसाइसकेको मान्छे हो। अब यो
त्यसो नभन्नु कमले, तँ केही नमान्न, मैले आवेशमा तँलाई के के भन्यो होला, तेरो नाना पो हो त म, मेरो भाइ होस् त, तँलाई थाहा छ त मेरो तेरो नाना कस्तो छ भनेर। हिँड कमल घर।
मैले होइन भनेकै छुइनँ त।
कान्छा योभन्दा कति राम्रो राम्रो केटी तैँले पाउँछस्, कस्तो केटी चाहियो तँलाई भन्, नर्स पढेको चाहियो कि मास्टर गरेको चाहियो कि कतिको उमेरको चाहियो, हामी खोजिदिन्छौँ के तँलाई। ल हिँड्न।
हेर्नु नाना, मैले पहिल्यै भनिसकेको छु, म उसलाई छोडेर जानु सक्दिनँ। यदि त्यस्तो गऱ्यो भने मलाई पाप लाग्छ। तपाईँ आफै छोरी मान्छे हो, बुझेर यस्तो बेलामा छोड भन्नु चाहिँ कसरी तपाईँको मनले सक्छ ल भन्नु त?
माया भनेको 2-4 दिनको आवेश होइन नि। हेर कान्छा, आकर्षण भनेको नि 2-4 दिन मात्रै हो, सबै कुरा समेटेर लानुपर्छ।
यो आकर्षण हो, यत्रो भइसकिसक्यो, अब आकर्षण हुन्छ? सम्झाउनु न हौ नानालाई।
कान्छा तँलाई तेरो नानाको माया लाग्दैन, तेरो नानाले भनेको कुरा तँलाई केही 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 मनमा बिस्दैन भन्छ कान्छा। तँलाई मैले सानैबाट भन्ने नै हो भने हुर्काएको हो तँलाई मैले। मामा भाइचीको प्यारो भान्जी भन्छ, मामा घर आउँदा तँलाई मैले यहाँ बोकेर हुर्काएको छु मेरो छोरा जस्तो।
ए भयो त, भयो त, मैले के चाहिँ गल्ती गरेँ हो? नयाँ घर बसाएँ, बुहारी हो, सुत्केरी हुनु अब धेरै छैन समय, आज भोलि भन्दा भन्दै अब त्यो पनि समय आउँछ। अनि यस्तो बेलामा तपाईँ छोड भन्नुहुन्छ। माया गरेको, माया गरेको त्यतिकै फोकटमा बाटैमा हिँड्दा हिँड्दै टपक्क टिपेको होइन।
होइन नि त कान्छा, अब परिवारको मान मर्यादा समाजको धेरै कुराहरू विचार गर्नुपर्छ। हेर अब 2-4 दिन तँलाई यति बेला रमझम लागिराखेको छ, सधैँभरि जिन्दगी बिताउनु सक्छु, बाबुआमालाई पनि सँगैसँगै मिलाएर राख्नु सक्छु भनेर तँलाई आत्मविश्वास छ? सक्छस्? स्वीकार्नुहुन्छ जस्तो लाग्छ?
मेरो आमा बाउ हो, म जसरी पनि स्वीकार्छु, ए स्वीकार्नु लाउँछु। तपाईँले किन यत्रो टाउको दुखाइ हो? मैले गर्छु भनिसकेको छु त, अब पाइलाई अगाडि सारिसके पछाडि फेरि पछाडि सार्नु मैले?
अनि मैले माइजूलाई चाहिँ के जवाफ दिनु भन्न त, मैले के भन्?
मेरो आमा हो, मेरो आमा हो, किन त्यत्रो तपाईँको टाउको दुखाइ हो? म सम्झाउँछु नि, एक दुई दिन रिसाउनुहुन्छ, त्यस पछाडि फेरि स्वीकार्नुहुन्छ। नगरेको भए पो दुनियाँमा 10 दुनियाँले गरिरहेछ।
ए मेरो भाइ यस्तो थिएन, मेरो भाइले नि तेरो बोली बोल्दछ, तै कुकुरले सिकाएको मेरो भाइलाई होइन? कुकुरले मेरो भाइलाई यस्तो बोल्ने बनाएको छैन, साला मेरो साथीलाई हात हाल्छस्? जिन्दगीमा अहिलेसम्म मैले मेरो साथीलाई छुएको छैन, तैँले कसरी हात हालिस्? के सोचेर हात हालिस्? मलाई कुटेको भए केही हुन्थेन, मेरो साथीलाई हात हाल्छस्? म्याम टके यसलाई त।
ए आङ्के के गरेको? नगर न, ए आङ्के नगर।
छोड छोड छोड।
हाँगेकामा भयो, छोडिदेऊ, म बरु तिम्रो खुट्टै ढोक्छु, अब सक्यो होस्, नगर जिद्दी नगर, नाङ्गेकामा भयो, बरु म तिम्रो खुट्टा ढोक्छु, हिँड घर, हिँड हिँड।
मैले अहिलेसम्म मेरो साथीलाई एकचोटि एकचोटि यसरी थप्पड पनि के उम्ला धरी यसरी गोल्छ छैन, तैँले मेरो साथीलाई हात हाल्ने। तेरो पनि छोरा होस्, तैँले पनि भोग्नु पारोस्। मेरो साथीलाई छुने तँ नि, तँ यस्तो माइती मलाई चाहिएन। आजदेखि त मेरो लागि मरिस्। क्रिया सारे मैले तँ मरिस् भने पनि म छाक पार्दिनँ, म मऱ्यो भने त आइज।
लु हिँड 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 हिँड
ठक्क कुलङ्गानी
हिँड हिँड
मेरो साथीलाई हात हालेको जस्तो मरिस्, तँ मरिस् मेरो लागि, म मरेँ तेरो लागि।
हिँड, लु हिँड, छोड।
मन्जुर छ, मन्जुर छ।
आये आया, भात मागी खोजी खान हिँड्दाखेरि दाउराको झटारो खाइयो।
मैले गएर तिमीले कति के के भोग्यौ नि सानीमा, आज त कुटाइ पनि खायो।
ए म त्यत्तिकै कुटाइ खाने मान्छे हो? मैले कुटाइ त्यत्तिकै खाएको होइन, मैले त सम्बन्ध जोगाउनुको लागि कुटाइ खाएको। अहिले तिमीलाई तिम्रो भाइले ठ्याम्म गालामा हिर्काएर कुटेको भए हेर माइतीले चेली कुटो भनेर दुनियाँले औँला उठाउँथ्यो। तिम्रो सम्बन्ध जोगाउनुलाई खाएको। म त के हो र, नानाको साथी हो, भइगयो त।
तिमीलाई दुःख,
दुख्नु त दुखेको छैन, पोली चाहिँ राख्छ बत्ती।
तिमीले मेरो बारेमा कति सोध्छौ नि सानीमा।
मलाई खुजुली छ नि त तिम्रो बारेमा सोचिरहनु, त्यही भएर नरुवा लु भयो, अहिले स्या स्या हुन्छ। नरुवा भन्छु मान्छेले देख्छ। अहिले तिमी रुयो भने मान्छेले हेर हेर हाँगेकामा रुयो भनेर बेइज्जत गर्छ। नरुवा, तिमी रुने मान्छे हौ, नरुवा न।
आरामसे आरामसे।
हामीलाई चेलीको सराप आँसु लाग्छ होला हौ।
लाग्दैन हौ, नाना रिसाउनु भएपछि नानाको बानी कस्तो छ भनेर मलाई थाहा छ नि।
नाना त यस्तो हुनुहुन्छ, आमा आउँदा झन् कस्तो होला।
हुन त नानाभन्दा खतरा त आमा नै हो। उहाँले पनि आमाको डरले नै यस्तो गर्नुहुन्न पनि थियो होला, तर अलिक अति नै गर्नुभयो आमाको डरले।
साँच्चै हामीले कतै गलत त गरेको होइन नि?
अब मायामा के गलत के राम्रो के नराम्रो, अब घर बसी त हाल्यो।
लु कहिले जिन्दगी हात्ती रुको देखेको थिइनँ, आजदेखि। होइन यो बुढो कहाँ मरेछ, घर पनि आउँदैन त। तर नआओस् हौ यस्ता कुकुर, के आउनु घर पनि नआओस्, म एक्लै ठिक छु, एक्लो जिन्दगी नै ठिक छ क्या। क्याङ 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 मात्रै भइरहेको छ, पर्दैन घर आउन। कता जान्छ के गर्छ यो जाडोमा बरु कठ्याङ्ग्रेरै मरोस्, चाहिँदैन बुढो। घरमै बसिन्छ, बरु टिकटक बनाइन्छ, बसिन्छ, आफै खुसी हुन्छ, बसिन्छ। यस्तो बुढो के आउनु घर। अहिले कता गएको छ कुनि, डङ्गल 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 हिँडेको होला नि दुनियाँ तरुनी हेर्दै मस्किँदै।
दक्षिणा, दक्षिणा,
के भयो झोकाइरहेछिस् त?
अलिकति भात खान पाइन्थ्यो कि?
तेरो घरमा बुढीले भात दिँदैन?
मेरो घरको कहानी त बेग्लै छ, म कुनै दिन फुर्सदमा भन्छु।
अनि टाउकोमा चाहिँ के भयो, छामेको छामेको गर्छौ त?
टाउकोमा त्यहाँ पर अघि झगडामा पुगेको थिएँ, भात चाहिँ खान पाइँदैन।
घरमा बुढीले भात नदिएला दिएन जस्तो छ यसलाई। म हेरेर ल्याउँछु अलिकति छ कि छैन रहेछ।
लु त लु, भात खान पाइन्छ जस्तो छ।
ला कहाँ झगडा आउँदै डुली हिँडेको त हौ। अनि कसको झगडा तर?
त्यहाँ कमल र कमलाकोमा सानेको आमा र हाँगेको आमा गएको रहेछ।
अँ
म त सुरुमा तिम्रै घरमा आएको थिएँ नि भात खान पाइन्छ कि भनेर, अनि तिमी रहेन रहेछौ, घर एकैछिन बस्ने होइन, त्यहाँ झगडा पर्दै रहेछ, के चाहिँ हुँदै रहेछ भनेर गएर हेरेको, खाइहाल्यो नि मर्ने गरी।
ठिकै भएर त छोरी मान्छेको झगडातिर गयो हिँड्छौ नि त नि, त्यही भएर नि दिन्छ त नि।
चुप्पो लाग न हौ दक्षिणा, यहाँ दुखेर मर्ने बेला भएको छ। आम्मामामा, यस्तो झगडा परेको होइन, मैले त यस्तो झगडा त हाम्रो गाउँमा देखेको पनि थिइनँ हौ। राम राम राम, दिदी र भाइको झगडा, बिचमा सानेको आमा, हैट,
त्यो पऱ्यो आमामा।
सानो झगडा पऱ्यो त।
कति दिन भएको थियो भात नखाएको उसले?
के भयो भने नि,
अँ
कुरो के हो भन्दाखेरि नि,
अँ भन्न भन्।
त्यहाँ नि झगडा परेको, चबाउन पनि राम्रोसँगले भएको छैन।
साह्रै हान्यो कि क्या हौ?
दिदी भाइको झगडा पर्दै थियो,
अँ
हाँगेको आमाले कमलालाई जगट्यायो, कमल त जुर अँ अँ
ला कमलालाई जगटो हाँगेको आमाले किन जगटेको रहेछ हौ अचम्मै?
मलाई त के थाहा त उनीहरूको घरको कुरा। जुरुक्क उठेर कमलले गएर त्यसरी बडाङ हानेर एक झापड हानेको, सानेको आमाको गाला पटक्कै।
ए हाना हानै पो भएछ नि।
राम राम राम, सानो भएको हो त।
अनि आफूले पनि खाइयो डन्ठा।
एकछिन एकछिन,
अनि भात नखाएको कति दिन भएको थियो? बुढीले घरमा भात दिँदैन कि क्या हो यसलाई?
मेरो कहानी बेग्लै छ। के भएछ भने
अँ
सानेको आमाको गाला पर्लक्कै, अनि हाँगेको आमाले त मेरो साथीलाई हात हाल्छस् त को होस्, तँलाई आजदेखि मैले माइती गन्दिनँ भनेर यत्रो दाउरा टिपेर हानेको, उडेर आएर यहाँ बङलङ्गे लगाएर पुर्लुक्यो म त।
तर पनि जता जता झगडा छ त्यता त्यतै हेर्नु मन लाग्छ त, खान्छ त अनि। तर यिनीहरू चाहिँ किन चाहिँ झगडा गरेछ?
मलाई त के थाहा, कुरा बोक्ने मान्छे तिमी हो, तिमीलाई थाहा होला नि।
के कुरामा चाहिँ झगडा गरेछ कि थाहा पायो? केही थाहा भएन है तँलाई? त मलाई त खुल्दुल खुल्दुल पो भयो।
अलिअलि थाहा भएको पनि मेरो त टाउकोमा लागेर मैले त सबै बिर्सिसकेँ। म अहिले दक्षिणाकोमै छु नि।
अनि यहाँ मेरोमा त छिस् मैले नै भात दिइरहेको छु, खाइरहेछिस्। भात त दिनु त मलाई तँलाई त मन लाग्दैन, तर यस्तो हेरेको अनुहार साह्रै माया लाग्यो क्या।
मेरो दोस्त भने पनि तिमी नै हो, दुश्मन भने पनि तिमी नै हो दक्षिणा। गाउँमा अरू छैन मेरो। जे होस् भात दियो, खुसी लाग्यो।
ल ल आज मात्र दिएको नि, फेरि अरू बेला चाहिँ माग्न आउने नि, फेरि हान्छु नि फेरि म त।
नरुवा न अब, लु यहाँ बस।
मैले गरेर तिमीले गोटाइ खायो नि सानीमा।
ए मैले कुटे खानु र तिमीले कुटे खानु एउटै हो। लु ब सक्यो अब, नरुवा।
मेरो कारणले मेरो साथीले।
भयो न, भयो भयो अब क्या भयो भयो, नरुवा, किन रुन्छौ? भयो अब नरुवा, नरुवा साह्रो हुन्छ।
होइन के भयो?
बुढा, मैले कमललाई सम्झाउनु गएको कि कमलले मसँग चरचरी भाजो।
हात पनि लायो?
तर यसले भेट्यो।
ए बहिनीलाई हात लाउने? आजसम्म मेरो धनौरीको साथीलाई मैले त एक वचन भन्नु सकेको छैन भनेदेखि त्यसले कसरी हात लायो? आजसम्म ससुरालीले मलाई गनेको थिएन र म पनि तिनीहरूलाई गन्दिनँ आजदेखि। म पनि तिनीहरूलाई चासो पनि राख्दिनँ, हेर्दा पनि हेर्दिनँ। लुजा मेरो धनौरीलाई हात लाउन त्यसलाई कसरी आँट आयो त्यसको?
त्यही त। अन्त
मैले त मेरो ससुराली भनेर मैले कति मान इज्जत गरेर यहाँ घरमा राखेको थिएँ, मैले भाइ जस्तो भनेर मैले राखेर सम्झेको थिएँ मैले। तर आज त्यसले यहाँ हात लायो मेरो श्रीमतीलाई, मेरो बुढीलाई।
त्यही त।
म त्यसलाई बाँकी राख्दिनँ, छोड्दै छोड्दिनँ म।
अन्त बुढा एकछिन ल, खोइ मोबाइल ल्याउ त बुढा, म माइजूलाई कल गरिहाल्छु नि। हेलो माइजू, सेवा सेवारो।